नमस्कार। जलवायु मैत्री कृषि प्रणाली र हाम्रो जीवन पद्धतिका बारेमा जानकारी दिने साप्ताहिक रेडियो कार्यक्रम हातेमालोमा तपाईलाई स्वागत छ। सहकर्मी मित्र दाने बोहरा सहित म बेलुमाया महताराको।
निकटको रेडियो विकटका आवाज सामुदायिक रेडियो कर्णाली आवाज FM 94.2 मेगाहर्जले हाम्रो रैथाने कृषिको प्रवर्धन र जलवायु उत्थानशील कृषिबारे जानकारी दिनका लागि हरेक साताको शनिबार बेलुका 6 बजेदेखि आधा घण्टासम्म हाम्रो अनलाइन www.radiokarnaliawaz.com, हाम्रो पात्रो नेपाली पात्रो र रेडियो कर्णाली आवाजको फेसबुक पेजमा समेत तपाई सुन्न सक्नुहुनेछ। रेडियो कार्यक्रम हातेमालो FCA Nepal संघको सहकार्यमा युरोपियन युनियन, जर्मनी सरकार र फिनल्यान्ड सरकारको संयुक्त लगानीमा GIZ द्वारा सुदूरपश्चिम र कर्णाली प्रदेशको कृषि पर्यावरणलाई दिगो र सुदृढ गर्न सञ्चालित ग्रेप परियोजनासँगको सहकार्यमा रेडियो कर्णाली आवाजले उत्पादन गरेको हो।
श्रोता, कृषि गणना 2078 अनुसार 10 वर्षमा 3,07,000 हेक्टर खेतीयोग्य क्षेत्रफल घटेको छ। नेपालमा जम्मा 41,30,30,789 कृषक परिवारले 22 अर्ब 22 करोड 18 लाख 18,410 हेक्टर जग्गामा कृषि कार्य गरिरहनु भएको छ। तर पछिल्लो 10 वर्षमा 3,07,229 हेक्टरका दरले खेती गर्ने जमिन घट्दै गएको छ। कृषि क्षेत्रमा काम गर्ने परिवारको संख्या नेपालमा 62% छ। आफ्नो आम्दानीले वर्षभरि खान पुग्ने कृषकको संख्या 45% मात्र छ। हुम्ला जिल्लाको सन्दर्भमा यो तथ्याङ्क अझै कम छ। कुल जनसंख्याको 90% को हाराहारीमा हुम्लाका नागरिकको प्रमुख पेसा कृषि हो। पछिल्लो समय कृषि क्षेत्रमा आएको वायुमण्डलको तापमानमा वृद्धि, कृषि प्रविधिमा आएको प्रविधिगत भिन्नता लगायतका कारण हाम्रो रैथाने बालीहरू कोदो, कागुनो, चिनो, फापर, मार्से, धान, गहुँ, जौ, उवा लोप हुँदै गएका छन्। मानव शरीरको लागि आवश्यक पोषण तत्त्वका हिसाबले निकै महत्त्वपूर्ण मानिने रैथाने बाली मौसममा आएको बढ्दो परिवर्तन र घट्दो उत्पादनले पनि लोप हुँदै जान थालेका छन्। यसलाई कसरी बचाइराख्न सकिन्छ? कृषि क्षेत्रमा बढ्दो जलवायु परिवर्तनको असरलाई कम गर्न हाम्रो खेतीपातीलाई कसरी जलवायु उत्थानशील बनाउने भन्ने बारेमा जानकारी दिन हामीले यो कार्यक्रम प्रसारण गर्न थालेका हौं।
कार्यक्रम हातेमालोको आजको अङ्कमा हामीले जिल्लाका किसानले हुम्लाको सदरमुकाम सिमकोटमा स्थापना गरिएका तरकारी पसलहरूबाट बिक्री भइरहेका तरकारीहरूको प्रजाति र त्यसबाट तरकारी पसलहरूबाट बिक्री हुने रैथाने तरकारीहरूको प्रजाति र तरकारी पसलहरूले तरकारी आयात निर्यातको अवस्थाको बारेमा जिल्ला सदरमुकाम सिमकोटमा स्थापना भएको सनम किराना पसलका सञ्चालक अनवर अलीसँग गरिएको कुराकानी।
हुम्लालाई अब रोजेको त्यही हो, हामी आउन चाहिँ 12 वर्ष भइगयो, यहाँ 12-13 वर्ष भइगयो। तर पहिला यो चाहिँ पसल थिएन, पहिला हाम्रो उता हेयर कटिङ थियो क्या, त्यही यहाँको मान्छेसँग धेरै चिनजान थियो। हाम्रो हेयर कटिङ चाहिँ नेपालगञ्जमै थियो। अब उनीहरूसँग बस्दा यताउता हुँदा गप्चे भइरहेको थियो, हुम्ला जाउँ हुम्ला जाउँ, त्यही भएर आएको, हेरेको त अलि ठिकै भयो।
र सदरमुकाम सिमकोटमै तरकारी पसल सञ्चालन गर्दै आउनुभएका सरिता बुढासँग गरिएको संवाद।
बिच बाटोमा व्यवस्था गर्दाखेरि कहिले त बिग्रिएर त्यहीँ फाल्नुपर्छ आधा तरकारी, आधा तरकारी बिचमा आफ्नो मान्छे रिसिभ गर्ने मान्छे हुन्छ, अनि कहिले त आफै हिँड्नुपर्छ, त्यसमा पनि नहिँडेपछि त्यो फेरि बिग्रिन्छ। अस्ति पटक त तिकरेल सबै बिग्रिएर फाल्यौँ, त्यहीँ फालेर माथि ल्याएनौँ, अब बचे जति यहाँ पुर्याउँछौँ।
र पशुपालन व्यवस्थापन सम्बन्धी एक जानकारी।
जलवायु परिवर्तनका नकारात्मक असरहरू पशुपालनमा समेत देखिन थालेका छन्। यसले गर्दा पशुहरूमा रोगको संक्रमण देखिनुको साथै आहाराको कमी भइरहेको देखिन्छ। यसले पशुहरूमा वृद्धि विकासमा प्रत्यक्ष असर पुग्नुको साथै दुध तथा मासुको गुणस्तरमा समेत कमी ल्याउँदछ। लगायतका सामग्री प्रस्तुत गर्नेछौँ। तपाई भने यो कार्यक्रम छोडेर कतै नजानुहोला है।
विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज हामी। रेडियो कर्णाली, रेडियो कर्णाली।
गाउँ र सहरका कथा कहानी सुनाउन आयौँ तपाईँलाई हामी।
रेडियो कर्णाली, रेडियो कर्णाली, हिमाल पारीको लाएर आवाज, रेडियो कर्णाली तपाईँकै आवाज।
सूचना सङ्गीत हरपल साथमा 94.2 मेगा हर्जमा। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी।
रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज।
बढ्दो जलवायु परिवर्तनका कारण जिल्लाको रैथाने बालीहरूको विस्थापित हुँदै तरकारी खेतीतर्फ किसान आकर्षित हुँदै गइरहेका छन्। तर यद्यपि तरकारी खेती जिल्लाको सदरमुकाम आसपासका किसानहरू तरकारीतर्फ केन्द्रित हुँदाहुँदै पनि जिल्ला सदरमुकाम सिमकोटमा स्थापना गरिएका तरकारी पसलहरूले भने नेपालगञ्ज सुर्खेतबाट तरकारी ल्याएर बिक्री गर्नु परिरहेको छ। हुम्ला जिल्लाको सदरमुकाम सिमकोटमा स्थापना गरिएका तरकारी पसलहरूले कस्ता प्रकारका तरकारी बिक्री गरिरहेका छन्, उनीहरूले कहाँबाट ल्याइरहेका छन्, स्थानीय स्तरमा उत्पादन भएका तरकारीहरूको प्रजातिको अवस्था कस्तो छ भन्ने बारेमा सदरमुकाम सिमकोटमा स्थापना भएको सनाम किराना पसलका सञ्चालक अनावर अलीसँग कुराकानी गरेका छौँ। सदरमुकाम सिमकोटमा कस्तो प्रकारको तरकारी बिक्री गरिरहनु भएको छ? तपाईँ नेपालगञ्जको बासिन्दा हो, तरकारी व्यवसायमा हुम्लालाई किन रोज्नुभयो भनेर सहकर्मी बेलुमाया महतारीले कृषि संवाद गर्नुभएको छ।
यहाँ यो हामी भइगयो 3-4 वर्ष जति व्यवसाय गरेको।
सिमकोटमा कस्तो तरकारी बिक्री गर्दै हुनुहुन्छ?
तरकारी त गइरहेछ अलिअलि, जे होस् ठिकै ठिकै, त्यति खासै पनि छैन तर गइरहेछ अलिअलि।
अनि तपाईँ नेपालगञ्जको बासिन्दा हुम्ला आएर तरकारी व्यवसाय गर्दै हुनुहुन्छ होइन, हुम्लालाई किन रोज्नुभयो?
हुम्लालाई अब रोजेको त्यही हो, हामी आउन चाहिँ 12 वर्ष भइगयो यहाँ, 12-13 वर्ष भइगयो। तर पहिला यो चाहिँ पसल थिएन, पहिला हाम्रो उता हेयर कटिङ थियो क्या, त्यही यहाँको मान्छेसँग धेरै चिनजान थियो। हाम्रो हेयर कटिङ चाहिँ नेपालगञ्जमै थियो। अब उनीहरूसँग बस्दा यताउता हुँदा गपचेप भइरहेको थियो, हुम्ला जाउँ हुम्ला जाउँ, त्यही भएर आएको, हेरेको त अलि ठिकै भयो।
पहिला हेयर कटिङ होइन,
पहिला हेयर कटिङ यो पसल लगाएको चाहिँ 3 वर्ष जति भयो।
यो पसलसँगै हेयर कटिङ गर्दै हुनुहुन्छ?
हेयर कटिङ पनि गर्छु।
कुनमा फाइदा छ?
फाइदा त ठिकै छ दुइटैमा, त्यस्तो केही छैन। अब यता पहिला त बस थिएन, उता हेयर कटिङ गरेर अब यो पसल लगाएदेखि चाहिँ अलिकता सेभ चाहिँ भइरहेछ।
तरकारी कहाँबाट ल्याउनुहुन्छ
तरकारी चाहिँ हाम्रो नेपालगञ्जबाट कहिले खच्चरमा आउँछ, कहिले गाडीमा आउँछ, सुर्खेतबाट पनि आउँछ, त्यही दुई ठाउँबाट हो, अरू त आउँछ।
सबभन्दा बढी?
भन्दा बढी चाहिँ अहिले नेपालगञ्जबाट आइरहेछ, प्लेन आएदेखि सुर्खेतबाट पनि आउँछ।
जस्तै होइन, तपाईँको तरकारी सबभन्दा बढी जहाजबाट आउँछ कि गाडीमा?
अहिले त हाम्रो जहाजैबाट आउँथ्यो, अब भर्खर हिजो अस्ति अलिकता सामान चाहिँ गाडीमा आएको।
अनि यो खरिद र बिक्रीमा मूल्य कति फरक छ?
मूल्य त छ अलिअलि फरक छ, त्यही 100-150को फरक परिहाल्छ, त्यति हो, अरू धेरै चाहिँ खासै छैन। अब गाडीमा आउँदाखेरि त धेरै घाटा लाग्छ कि यहाँ बिग्रिहाल्छ। अस्ति नै कति 7-8 कुइन्टल जति सब्जी आयो, त्यसमा केही न केही तपाईँको 1-1.5 कुइन्टल केजी त हाम्रो बिग्रियो क्या, त्यति हो। घाटा चाहिँ गाडीमा धेरै लाग्छ। यो प्लेनमा आयो भने त झ्याप्पै हुन्छ, तर प्लेन यस्तो छ आउँदैन, मगाउनै पर्यो गाडीमा, त्यही भएर हो।
गाडीबाट ल्याउँदाखेरि जस्तै बिच बाटोमा राख्नु पर्दाखेरि कसरी व्यवस्थापन गर्नुहुन्छ?
त्यहाँ अब हाम्रो त छैन कोठा, ऊ दाइको रहेछ, एकजना दाइको रहेछ, त्यही दाइको कन्ट्याक्टमा हामी सामान ल्याउँछौँ।
गाडीबाट आएको तरकारीमा र प्लेनबाट आएको तरकारीमा के फरक छ?
त्यसमा त अलि धेरै फरक छ नि। अब गाडीमा चाहिँ 4-5 दिन लाग्छ, अब प्लेनमा त एक दिनमै आइपुग्छ। एक दिनमा भन्नाले आधी घन्टा एक घन्टामा त आइपुग्छ यहाँ सिमीकोट। त्यति फरक, धेरै फरक त धेरै छ त्यसमा।
नेपालगञ्जबाट तपाईँको आफ्नै त्यहाँ बारी छ कि होइन, त्यहाँ पनि तपाईँले किनेर ल्याएर यहाँ बेच्नुहुन्छ?
नै त्यहाँ बारी हाम्रो छैन, त्यहीँ हामी किन्ने हो, त्यही रानी तलाबाट उठाउँछौँ, दाइले ल्याएर छोडिदिन्छ, एकजनाले पठाउने मान्छे छ।
यो गाडीबाट आएको तरकारी र प्लेनबाट आएको तरकारीमा जस्तै यो मूल्यमा केही फरक छ?
मूल्यमा त फरक भइहाल्छ। अब गाडीमा आएको त अलि सस्तै परिहाल्छ, प्लेनमा आएको अलि महँगो परिहाल्छ।
कसरी गर्नुहुन्छ गाडी र प्लेनको?
अब त्यही प्लेनको अब केजीमा चाहिँ कुनमा चाहिँ कस्तो छ त्यो हो। अब गाडीमा आएको अलिकता तपाईँको त्यही 50 रुपियाँ 40 रुपियाँ त्यही अलि सस्तो परिहाल्छ। अब प्लेनमा चाहिँ अलि महँगो पर्छ, 40-50 त्यही हो।
तरकारी के के बेच्न राख्नु भएको छ?
तरकारी त छ हामीसँग, तपाईँको यो बन्दा छ, काउली छ, टमाटर छ, क्याप्सिकम छ, ए अङ्गुर छ, फलफुलमा अनार, यो सब पाउनुहुन्छ अलिअलि।
फलफुल पनि बेच्नुहुन्छ?
अलिअलि छ सबै।
स्थानीय तरकारीहरू राख्नु भएको छ कि छैन?
स्थानीय तपाईँको यहाँको कहिले साग आउँछ, कहिले धनियाँ आउँछ, अब यहाँ अरू अरू केही अलिअलि हुन्छ त्यही आउँछ सब्जीहरूमा।
यो स्थानीय तरकारी कताका किसानहरूले ल्याउँछन्?
हाम्रो यहीँ माथिल्लो गाउँको सागहरू धेरैमा ल्याउँछन्, अरू त सब्जी यहाँ आउँदैन।
यहाँका स्थानीयले तरकारी कतिको प्रयोग गरिरहेका छन्? तपाईँ एउटा व्यवसायी भएको नाताले होइन, तरकारी बेच्दै गर्नुहुन्छ, कतिको प्रयोग गरेको पाइन्छ?
अब प्रयोग गरेको त लान्छन्, सब्जी चाहिँ यहाँ किन्छन्, अब यहाँको मान्छे खान्छन्, त्यही त।
तरकारीको जस्तै बजारको सम्भावना।
त्यो लान्छन्। अब सबैको छन् पसल, कतिवटा छन्, सबै अलिअलि बिक्री भइरहेछ। अब उनीहरू नलाग्यो भने त बिक्री नै हुँदैन, त्यही हो।
अनि तपाईँको यहाँ पसलबाट अन्य तरकारी पसलेहरूले तरकारी किन्नुहुन्छ?
नभएको बेलामा आउँछन्, उनी पनि लिएर जान्छन्, हामी पनि नभएको बेलामा लिएर आउँछौँ, खान्छौँ, त्यही हो।
तरकारी पनि गर्नुभएको छ, अन्य अरू सामान पनि बिक्री गर्नुभएको छ होइन? अन्य सामानबाट कतिको फाइदा छ?
त्यही हो, सब त्यस्तै हो अलिअलि।
आम्दानी जस्तै दिनमा भन्नुपर्दाखेरि कतिसम्मको तरकारी बिक्छ?
अब त्यो त अब भन्न सकिन्न, कहिले 4-5 हजार पनि हुन्छ, कहिले 9-10 हजार पनि पुगिहाल्छ, कहिले 2-3 हजारमा पनि टाँगिहाल्छ, त्यो हो, त्यो भन्न सकिन्न यो आज यति नै हुन्छ। तर नर्मल 4-5 हजार चाहिँ सामान भएको बेलामा चाहिँ भइरहेछ।
अनि तलको तरकारीमा र यहाँको अर्ग्यानिक तरकारीमा धेरै फरक छ होइन? तलको तरकारी विषादी प्रयोग गरेको पनि हुनसक्छ होइन? के भन्न चाहनुहुन्छ?
त्यो त अब त्यही हो, त्यहाँको त अब त्यही हो। अब उनीहरू अलिकता औषधि हालेर यताउता उत्पादन गर्छन्, अब यहाँ त्यति हुँदैन। अब यहाँ अलिअलि हुन्छ, त्यो पनि सिजनमा पाउँछ, सिजन सकियो कि यहाँको सामान पनि सब्जीहरू पनि सकिहाल्छ, त्यही हो।
अनि यहाँका स्थानीयवासीले किन्नु पर्दाखेरि कुन तरकारी बढी किन्छन्, स्थानीय कि तलबाट नेपालगञ्जबाट ल्याएको तरकारी?
अहिले यहाँको त्यही तलबाटको सब्जी चाहिँ धेरै जान्छ क्या भन्नाले यहाँको सब्जी त त्यही साग मात्रै बढी हुन्छ, अरू सब्जीहरू चाहिँ छैन। अब त्यही जान भनेको त्यहाँ सिजनमा साग चाहिँ पाउने हो, त्यसपछि त भेट्दैन, यी तलैको सब्जीहरू बढी जान्छ।
यहाँको तरकारी मौसम अनुसारको आउँछ कि बेमौसममा पनि आउँछ?
यहाँको त्यही अब सिजन अनुसार हो, जस्तो सिजनमा फले पनि आउँछ, नफले पनि त आउँदैन।
तरकारीमा होइन प्याजहरू बन्दाहरू केजीको कसरी बेच्नु भएको छ?
प्याज अहिले खच्चरमा आएको चाहिँ 300 छ, अब प्लेनमा आएको कुनै बेलामा 400 पनि पुगिहाल्छ, कुनै बेलामा 250 पनि भइहाल्छ। सस्तो हुन्छ सस्तो दिन्छ, महँगो भयो भने महँगै दिन्छ, त्यही हो।
प्लेनबाट आएको तरकारी र गाडीबाट आएको तरकारीमा कुन फाइदा देख्नु भएको छ?
अब फाइदा चाहिँ अहिले त त्यही गाडीमा आएको सब्जीमा छ, किनकि अलिकति सस्तो आउँछ, घाटा त्यही हो, अलिकति बिग्रेर आउँछ, समस्या त्यही छ, नत्र फाइदा चाहिँ गाडी नैमा छ। प्लेनमा त अलिकति अहिले भाडा पनि बढाइसकेछन्, 200 रुपियाँ लिइरहेछन्। पहिला चाहिँ 130 120 हुँदाखेरि अलिक ठिकै थियो, अहिले त 200 तिर्नुपर्छ। फेरि उहाँ मान्छेहरूले पनि खुवाउनुपर्छ, कोही 10 रुपियाँ खान्छ, कोही 20 रुपियाँ खान्छ।
ताजा चाहिँ प्लेनबाट आएको
ताजा चाहिँ प्लेनबाट आउँछ, प्लेनबाट त एकदम तुरन्तै झ्याप्पै आइहाल्छ, त्यसमा चाहिँ केही उयो गर्नु पर्दैन। अब यसमा गाडीमा आयो भने त अलिक घाटै लाग्छ।
यसैगरी सदरमुकाम सिमकोटमा तरकारी पसल सञ्चालन गर्दै आउनुभएका सरिता बुढासँग पनि सहकर्मी महताराले तरकारी व्यवसायका बारेमा संवाद गर्नुभएको छ।
मैले तरकारीमा प्याज, टमाटर अनि चिप्लिया भिन्डी, क्याप्सिकम, भान्टा, लौका, फर्सी सबै गरेको छु।
यो तरकारी कहाँबाट ल्याउनुहुन्छ?
नेपालगञ्जबाट आउँछ सबै।
कसरी ल्याउनुहुन्छ?
नेपालगञ्जबाट अब त्यही त गाडीमा अर्को गाडी खोज्नु पर्यो गाडीमा, अनि बल्ल बल्ल 2-3 दिन लागेर यहाँ आउँछ।
यहाँभन्दा पहिला कहाँबाट ल्याउनुहुन्थ्यो?
यहाँबाट पहिला प्लेनबाटै हो।
गाडी र प्लेनमा के भिन्नता छ?
ढुवानी पहिला प्लेनमा 100 रुपियाँ हुँदाखेरि ठिकै थियो, अहिले 200 रुपियाँ हुँदाखेरि यहाँको मान्छेले पनि नलग्ने, तरकारी टाइममा पनि नआइदिने, प्लेन नभएर पनि हो। अहिले गाडीको ढुवानी ठिकै छ, सरकारसम्म त्यही 20, 22, कहिले 18 रुपियाँ त्यहाँ तिर्छौँ, अनि खच्चरको 30 रुपियाँ तिरेर ल्याउँछ।
नेपालगञ्जदेखि उता सर्कीघाटसम्म गाडीमा आउँछ होला होइन?
हजुर, सरकारसम्म गाडीमा आउँछ, त्यहाँबाट खच्चरमा ल्याउँछ।
त्यहाँदेखि खच्चरमा आउँछ। बिच बाटोमा जस्तै बास बस्नु पर्दाखेरि होइन, कस्तो व्यवस्था गर्नुभएको छ यो तरकारी राख्नको लागि?
बिच बाटोमा व्यवस्था गर्दाखेरि कहिले त बिग्रिएर त्यहीँ फाल्नुपर्छ आधा तरकारी, आधा तरकारी बिचमा आफ्नो मान्छे रिसिभ गर्ने मान्छे हुन्छ, अनि कहिले त आफै हिँड्नुपर्छ, त्यसमा पनि नहिँडेपछि त्यो फेरि बिग्रिन्छ। अस्ति पटक त तिकराले सबै बिग्रिएर फाल्यौँ, त्यहीँ फालेर माथि ल्याएनौँ। अब बचे जति यहाँ पुर्याउँछौँ।
खरिद गरेको र बिक्री मूल्यमा कति फरक छ?
हामीले धेरै फाइदा नखाएर बेचेका छौँ, बिग्रिनुभन्दा सस्तोमै दिएका छौँ, अलिअलि आफूलाई अलिअलि आउने हेरेर।
यसमा चाहिँ फाइदा कतिको छ त?
फाइदा त नबिग्रियो भने जाडोको टाइममा त फाइदै छ। अहिले गर्मीको टाइममा टमाटरहरू मिचिन्छ अनि अरू तरकारी पनि सड्ने गल्ने भएकोले कहिले गाडी पुग्दैन टाइममा, बाटोमा बिग्रिन्छ। त्यही भएर अहिले तरकारी कम हालेर अलि कम कम ल्याउँछौँ, पहिला जस्तो ल्याएन। जाडोमा धेरै ल्यायौँ, अहिले गर्मीको टाइममा 10 किलो 20 किलो 25 किलो त्यस्तैमा।
अनि यो गाडीबाट ल्याएको तरकारी र प्लेनबाट ल्याएको तरकारीमा कुन चाहिँ ताजा हुन्छ र कुन चाहिँ बढी फाइदा हुन्छ?
ताजा त प्लेनबाटै आएको फाइदा ऊ ताजा हुन्छ, तर फाइदा हामीलाई गाडीमा ल्याएको फाइदा हुन्छ।
स्थानीय रूपमा हैन उत्पादन हुने तरकारी कुनैले यहाँ बेच्न राख्नु भएको छ?
राख्छु स्थानीय रूपमा पनि साग राख्छु कहिले, अनि आलु राखेका छौँ। अब योभन्दा पछिको सिजन जेठदेखि सुरु भयो भने हामी स्थानीय नै टमाटर अनि क्याप्सिकम सबै यहीँबाटै राख्छौँ।
स्थानीय तरकारी कहाँ कहाँको किसानले ल्याउँछन्, कृषकहरू?
जेठदेखि त माझा छिब्रोबाट ल्याउँछौँ, त्यसपछि यहीँ सिमीकोट अनि ठे।
वर्षभरिमै हैन स्थानीय यहाँका स्थानीय किसानले उत्पादन गरेको तरकारी आउँछ या मौसम अनुसार आउँछ?
मौसम अनुसार आउँछ, वर्षभरि आउँदैन। यही हो, जेठबाट सुरु हुन्छ, असोजसम्म सुरु हुन्छ, त्यहाँबाट सकियो, फेरि त्यहाँबाट हामीले तलबाटै ल्याउनुपर्छ।
अब यो स्थानीय तरकारी किसानले हैन कस्तो तरकारी उत्पादन गरेको खण्डमा यहाँको बजारको सम्भावना छ?
यहाँको त सकभर त बाह्रै मास गरिदिए भए राम्रो हुन्थ्यो, हामीलाई पनि सहज अरूलाई पनि सहज हुन्थ्यो। अनि यहाँको हिउँदमा हुँदै हुँदैन, हिउँ पर्नाले अब बर्खे तरकारी त यहाँ क्याप्सिकम अब टमाटोदेखि सबै तरकारी फल्छ यहाँ बर्खाको टाइममा त सिजन अनुसार सबै पाउँछ। अब हिउँदमा त साग बाहेक अरू केही छैन यहाँ।
यो गाडीबाट आएको तरकारी कति दिनसम्म यहाँ आइपुग्छ?
गाडीबाट आयो त अस्ति हाम्रो त 2 दिन तल बाटो लगायो, एक दिन यहाँ 3 दिनमा पुगेको थियो, कहिले ढिला गर्छ।
जस्तै अब यसले गर्दाखेरि तरकारी सड्ने गल्ने होइन अब बिग्रने हुन्छ नि, बर्खाको सिजन पनि आयो, यसले गर्दाखेरि अब कतिको तपाईँलाई फाइदा घाटा हुन्छ?
हजुर, कहिले त घाटा हुन्छ, कहिले फाइदा हुन्छ। अब त्यो रेस्कीमा चलाउनु पर्यो। अब सधैँ ल्यायो हुनाले अब ग्राहकहरू पनि आइराख्ने भए हामीले होलसेलमा दिइराखेका छौँ, अनि त्यही भएर हामीले आधा गले पनि ल्याउनै पर्छ।
अब यो प्लेनबाट ल्याएको तरकारीको मूल्य र यो गाडीबाट ल्याएको तरकारीको मूल्य होइन कसरी कसरी गर्नुभएको छ?
गाडीबाट ल्याए मूल्यको त प्याजको हामीले अहिले 200मा दिइराखेका छौँ, टमाटर 250मा। पहिला त मैले 200मा पनि दिएँ, अहिले आधै बिग्रिने हुनाले 250मा दिएको छु। अनि होलसेल लग्नेलाई त कमै दिन्छौँ, प्याज पनि होलसेल लग्नेलाई 180मा। प्लेनमा आयो तरकारी त यति पनि पाउँदैन, प्याज 400 पर्छ, टमाटर 400 पर्छ, अनि क्याप्सिकमहरू 600, फलफुल पनि अङ्गुर पनि 600 त्यति पर्छ। गाडीमा ल्याएको सस्तो हुन्छ।
होलसेल भन्नाले जस्तै कति केजीसम्म लगेपछि तपाईँले अलि छुट गर्नुहुन्छ?
हाम्रो त बोरामै उठाउनेलाई 35 किलोको हुन्छ, अनि 30 किलो 20 किलो लग्नेलाई हामी अलिक छुट दिन्छौँ।
तपाईँको पसलबाट बजारका अन्य पसलेहरूले तरकारी किनेर बेच्ने गरेका छन्?
सबैले यहीँबाटै हो। पहिला त अब अस्तिको सिजन पनि यही हो। अस्ति प्याज भर्खर हाम्रो 18 बोरा झरेको थियो, 6-7 क्विन्टल प्याज, त्यो सबै हामीले एक बेच्न पाएनौँ, सबै लग्यो अरूले नै।
अनि यहाँका जस्तै बजारवासी गाउँका वासीहरूले तरकारी किन्नु पर्दाखेरि बढीमा यहाँको स्थानीय अब लोकल तरकारी रोज्छन् कि तलबाट नेपालगञ्ज सुर्खेतबाट आएको तरकारी रोज्छन्?
सकभर त लोकल नै रोज्छन्, लोकल पाउँदैन। अब पाए बेला त अब लोकल नै रोज्छन्, अब नपाएपछि हरियो तरकारी खानै पर्यो। यहाँको सुक्खो तरकारी खानुभन्दा तलको खानै पर्ने हुनाले
लोकल र तलको तरकारीमा मूल्य चाहिँ कसरी गर्नुभएको छ?
लोकल त अलिक कमै हुन्छ, हामी तलको त अब भाडा जोडेर अनि बिचमा खच्चर भाडा जोडेर उ गरेर लग्ने भयौँ। यहाँको त अब यहीँबाट तिनीहरूबाट ल्याउने हो, 10 रुपियाँ फाइदामा दिने हो, 10 रुपियाँ उ गरेको बापत 10 रुपियाँ उ गर्यो जोडेर यहाँकै सस्तो हुन्छ।
तलको त विषादी मिसाएको तरकारी हुन्छ होइन, यहाँको चाहिँ अर्ग्यानिक तरकारी हुन्छ। अनि तपाईँले यहाँको सस्तोमा बेच्छु अनि तलको महँगो बेच्छु भनेर भन्नुभयो, खास किन?
अब भाडा लाग्दैन यहाँको अब यहीँबाटै उत्पादन हुन्छ, यहीँ नजिकै ल्याएर राख्नु पर्यो, भाडा लागेन, दुःख गर्नै परेन। अनि किसानहरूले दुःख गरे पनि यहीँ नजिकै हुन्छ, तिनीहरूले ल्याइदिन्छन्। अब उनीहरूले हामीलाई 200मा दियो भने हामीले 210 220मा बेच्ने भयौँ। अब तलको आधा बिग्रेर जाने भयो, अनि आधा अनि गाडी भाडा तिर्नु पर्यो, प्लेन भाडा तिर्नु पर्यो, अटो भाडा तिर्नु पर्यो, त्यही हुनाले अलि बढी।
कति जति पसलेहरूले तपाईँको पसलबाट तरकारी किन्छन्?
मेरोबाट लगभग 6-7वटा पसलले लग्छन्, अनि बढी मेरो होटेलमा जान्छ, सबै होटेलहरू।
तरकारी बाहेक तपाईँले यहाँ अन्य सामान पनि राख्नु भएको रहेछ अनि मासु पनि राख्नु भएको छ। मासुको चाहिँ के छ त, कहाँबाट ल्याउनुहुन्छ मासु?
मासु म प्लेनबाटै हो ल्याउने, प्लेनमै ल्याएको छु। हामी तलबाट ल्याउँदैन मासु त धेरै मगाउँदैन म, 20-25 किलो मगायो ठ्याक्कै एक दिनमा सकिने त्योभन्दा बढी म मासु मगाउँदैन।
कुनै कुनैले त होइन यो बर्खाको सिजनमा सडे गलेको मासु र अनुगमन गर्न आउँदाखेरि होइन लुकाइदिने अथवा फ्रिजको तल राखिदिने होइन, माथिमा ताजा ताजा मासु राख्ने हुन्छ होइन, के भन्न चाहनुहुन्छ?
त्यस्तो गर्नु भएन। सकभर त राम्रो मासु ल्यायो, धेरै नमगायो। अब दिनमा 20 किलो मगायो भनेपछि ठ्याक्कै गयो, भोलि बिहान रहे पनि अलिकति हुन्छ, भोलि जान्छ। त्यस्तो खच्चरबाट ल्याउने अनि मासु धेरै मगाएर सड्नुभन्दा अनि थोर थोरै मगाएर ट्याक्कै मान्छेलाई थोरै मासु राम्रो मासु दिँदा राम्रो भन्ने लाग्छ मलाई है।
तरकारी व्यवसाय गर्दाखेरि कतिको फाइदा रहेछ र अब तरकारी व्यवसायबाट होइन जीविकोपार्जन चलाउनको लागि कतिको सहज छ?
तरकारी व्यवसायबाट ठिकै छ, जीविकोपार्जन गर्न सजिलै छ। अलिअलि आफूलाई दुःख त गर्नु पर्यो, दुःख गऱ्यो भने ठिकै छ। रेस्की लग्ने हो, रेस्की लग्यो भने चाहिँ सबै कुरा सक्सेस हुन्छ। कहिले घाटा त भइहाल्छ, कहिले ठिकै छ।
जलवायु परिवर्तनका कारण पशु क्षेत्रमा पनि ठूलो असर परेको छ। पशुपालन किसानहरूले पालिरहेका पशुहरूमा पनि विभिन्न प्रकारका रोगहरू फैलिने गरेको छ। त्यो कारणले व्यवस्थित पशुपालन गर्नुका लागि के गर्नुपर्छ भनेर हामीले एक जानकारी लिएका छौँ। जानकारी प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी बेलुमाया महतारा।
भाग 6, व्यवस्थित पशुपालन।
जलवायु परिवर्तनका नकारात्मक असरहरू पशुपालनमा समेत देखिन थालेका छन्। यसले गर्दा पशुहरूमा रोगको संक्रमण देखिनुको साथै आहाराको कमी भइरहेको देखिन्छ। यसले पशुहरूमा वृद्धि विकासमा प्रत्यक्ष असर पुग्नुको साथै दुध तथा मासुको गुणस्तरमा समेत कमी ल्याउँदछ। त्यसकारण यस्ता समस्याहरू कम गर्नका निम्ति जलवायु उत्थानशील पशुपालनका विभिन्न अभ्यासहरू अपनाउन अति आवश्यक छ।
तल केही त्यस्ता प्रभावकारी अभ्यासहरूका बारेमा जानकारी दिएका छौँ।
1. नस्ल सुधार।
चित्र मुर्रा भैँसी र जर्सी गाईको चित्र।
नेपालमा विभिन्न भेगमा उन्नत नस्लका बढी दुध दिने गाई तथा भैँसीहरू कृषक समुदायले प्राप्त पालेका छन्। गाईहरूमा जर्सी गाई, होलस्टिन फ्रिजन, हरियाणा आदि लोकप्रिय छन्। त्यसै गरी मुर्रा भैँसी दुध उत्पादनका हिसाबले राम्रो मानिन्छ। पछिल्लो समयमा स्थानीय जातहरूमा विभिन्न समस्याहरू आई दुध उत्पादनमा समेत कमी आएकोले बढी उत्पादकत्व दिन पशुहरूसँग क्रस गराएर बढी उत्पादन लिने तथा वातावरण सुहाउँदो हुने गरी जातीय सुधार गर्ने चलन बढ्दो क्रममा छ। यसो गर्नुलाई हामी नस्ल सुधार भन्छौँ।
फाइदाहरू।
वातावरण सुहाउँदो र बढी उत्पादन दिने जातको विकास गर्न सकिन्छ।
2. गोठ तथा खोरको उचित निर्माण।
चित्र सुधारिएको गोठमा गाई भैँसीहरू छन्। गोठ सफा छ, मूत्र संकलन गर्ने खाडल पनि छ। गाई भैँसीलाई घाँस पनि हालिएको छ। गाई भैँसीको व्यवस्थापनका लागि सुधारिएको गोठ बनाउन अति आवश्यक छ। यस्तो गोठले पशुको स्वास्थ्यदेखि उत्पादन क्षमता बढाउन समेत मद्दत गर्दछ। सफा तथा व्यवस्थित गोठको निर्माणले वातावरणीय सन्तुलन कायम गर्न मद्दत गर्दछ। यसका लागि ओभानो र घाम लाग्ने स्थानको छनौट गर्नुपर्दछ। त्यसै गरी घाम र पानीको स्रोत नजिकै भएको स्थान छनौट गर्दा धेरै फाइदा हुन्छ।
फाइदाहरू।
स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको प्रयोग गर्न सकिन्छ, जस्तै काठ, बाँस, खर, माटो, ढुङ्गा आदि। यसले गर्दा कम खर्चमा बलियो गोठ बनाउन सकिन्छ।
सुधारिएको गोठ निर्माण गरी पशुहरूको स्वास्थ्यमा सुधार आउनका साथै दुध तथा मासु उत्पादन गर्ने क्षमता पनि बढ्छ।
वरपरको वातावरण स्वच्छ राख्न मद्दत पुग्दछ। 3मा पानीको व्यवस्थापन प्रणाली तथा आहाल सुविधा।
चित्र एउटा चौरमा रहेको आहालमा भैँसीहरू बसेका छन्।
पछिल्लो समय सुक्खा तथा खडेरीमा प्रकोपहरू बढ्दो छ। यसले गर्दा खोला नाला तथा पोखरीहरूमा पानी सुक्न गई पशु पंक्षीहरूले पिउने पानीको अभाव हुँदै आएको छ। उच्च तापक्रमका कारणले पशुहरूको वृद्धिमा कमी आई दुध, मासु लगायत सन्तान उत्पादनमा प्रत्यक्ष ह्रास आउँदछ। तापक्रम बढी भएको अवस्थामा पानीको उचित व्यवस्थापन गरी उनीहरूलाई आहाल बस्नका लागि सहज बनाउनका निम्ति पोखरीहरू बनाई पानीको व्यवस्थापन गर्न जरुरी छ।
फाइदाहरू।
पानीको उचित व्यवस्थापन गरी समयमा उपलब्ध गराउन सके उत्पादन वृद्धिमा प्रत्यक्ष टेवा पुग्दछ।
यसले गर्दा पशुमा लाग्ने विभिन्न रोगहरूको संक्रमणबाट उनीहरूलाई बचाउन सकिन्छ।
पानीका मुहान संरक्षण गरे वर्षौंभरि पशुहरूलाई पानी उपलब्ध गराउन सकिन्छ। 4मा पशु आहाराको व्यवस्थापन।
चित्र गोठमा रहेको गाई बस्तुहरू डाले घाँस खाँदैछन्।
पशुहरूका लागि हरियो घाँसपातको धेरै महत्व हुन्छ। यसले गर्दा दुध उत्पादन, पशुको स्वास्थ्य तथा प्रजननमा समेत सकारात्मक प्रभाव पार्दछ। दुधालु गाई भैँसी तथा अन्य पशुहरूलाई हरियो घाँसहरू समय समयमा खुवाउनु पर्दछ। यसका साथै विभिन्न पौष्टिक आहारका दाना, मोलासेस, ब्लक, साइलेज आदि सन्तुलित मात्रामा पशुको उमेर अनुसार दिनु पर्दछ। यसमा वर्षौंभरि डाले घाँस जस्तै कोइरालो, इपिलिपिल, टाकी, बडहर, क्लोभर, स्टाइलो, नेपियर आदि उपलब्ध गराउनु पर्दछ।
फाइदाहरू।
दुधालु ब्याउने तथा बढ्दै गएका पाडापाडीहरूलाई उमेर अनुसार आहारा उपलब्ध गराउनाले उत्पादन वृद्धि हुन्छ। यसलाई हामीले प्रत्यक्ष रूपमा आम्दानीसँग पनि जोड्न सक्छौँ। पाँचमा चरन व्यवस्थापन।
चित्र व्यवस्थित चरन स्थल वरपर तारबारले बेरेको राम्रोसँग घाँसहरू उम्रिएका र त्यहाँका गाई बस्तु चरिरहेका।
जलवायु परिवर्तनका कारण पशु चौपाया चर्ने चरन क्षेत्र घट्दै गएको छ। यसले गर्दा उनीहरू उचित मात्रामा खाद्य वस्तु तथा आहारा पाउनबाट वञ्चित हुन्छन्। त्यसकारण चरनको अभाव हुन नदिनका लागि विभिन्न स्थानमा व्यवस्थित रूपमा पशु वस्तु चर्ने स्थान वा प्रणालीहरू निर्माण गर्नुपर्दछ।
फाइदाहरू।
चरन व्यवस्थापन मार्फत पशु वस्तुले सन्तुलित मात्रामा घाँसहरू आहाराका रूपमा खान पाउँदछन्। यसले उनीहरूको वृद्धि विकासमा प्रत्यक्ष टेवा पुग्दछ।
चरनको व्यवस्थापन गर्न सके जैविक विविधताको संरक्षणमा प्रत्यक्ष सहयोग पुग्दछ।
व्यवस्थित रूपमा पशु वस्तुलाई चराउन सके भुच्छेमा पनि कमी ल्याउन सकिन्छ।
विभिन्न घाँसहरू छर्नेदेखि खाली भएका स्थानमा घाँसे बाली विशेषतः कोसे बालीहरू लगाउन सके माटोको गुणस्तरमा सुधार ल्याउन सकिन्छ।
छमा पशु रोगको व्यवस्थापन तथा खोप कार्यक्रम।
चित्र पशु प्राविधिकहरू मिले गाई वा भैँसीलाई खोप सुई लगाउँदै गरेको।
जलवायु परिवर्तनका कारण पशु पन्छीहरूमा विभिन्न किसिमका रोगहरू देखिन थालेका छन्। यसले गर्दा पशुहरूको राम्रो र उचित विकास हुन सक्दैन र उत्पादनमा समेत ह्रास आउँदछ। पछिल्लो समय लम्पी स्किन रोगका कारण धेरै पशु वस्तुको मृत्यु भई ठूलो नोक्सानी भएको छ। त्यसै गरी पटक पटक बर्ड फ्लू, पंक्षीमा स्वाइन फ्लू, बङ्गुरमा खोरेत, बाख्रामा लगायतका विभिन्न महामारी रोगका संक्रमणले पशुपालनमा क्षति हुने क्षति बढ्दो छ। यस्ता नोक्सानीलाई कम गर्न र रोगहरूबाट पशुहरूलाई बचाउनका लागि समयमा नै खोप लगाउन जरुरी हुन्छ।
फाइदाहरू।
समयमा खोप लगाउनाले पशु वस्तुको हानि हुँदैन।
खोप लगाएको खण्डमा पशुको विकास राम्रो हुने र उत्पादन बढ्दछ।
कार्यक्रम हातेमालोको आजको अङ्कमा विविध गतिविधि प्रस्तुत गर्दा गर्दै हाम्रो निर्धारित समय सकिनै लागेको छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईँको घर छेउमा समेत जलवायु उत्थानशील कृषि प्रविधिका बारेमा कुनै गतिविधि भइरहेका छन् भने हामीलाई जानकारी गराउनुहोला। जानकारीका लागि रेडियो कार्यक्रम हातेमालो, रेडियो कर्णाली आवाज सिमकोट हुम्लाको फोन नम्बर 087 600 174, 087 600 143 अर्थात् मोबाइल नम्बर 9852 83 30 55मा र ग्रेप परियोजना सिमकोट हुम्लामा समेत खबर गर्न सक्नुहुनेछ भन्दै कार्यक्रमको आजको अङ्कबाट उत्पादन टोलीका सम्पूर्ण सहकर्मी सहित सहकर्मी मित्र दाने बोहरा र म बेलुमाया महतरा पनि बिदा हुन्छौँ। नमस्कार, शुभ समय।